अब काम कारवाहीका कुराहरूमा केही वित्तीय विवरणसँग रिलेटेड कुरा गर्नुभएको छ, केही हाम्रा अपरेसनल इस्युजहरूका कुराहरू गर्नुभएको छ, केही हाम्रो सम्पत्ति व्यवस्थापनको कुरा गर्नुभएको छ, केही हाम्रो ब्यालेन्स सिटकोमा चाहिँ नि हामीले डिस्क्लोज गर्नुपर्ने कुराहरूको चाहिँ नि केही बुँदाहरूको छुटपुटका कुराहरू गर्नुभएको छ, हाम्रो भौतिक सम्पत्तिको संरक्षणको कुराहरू पनि यहाँहरूले गर्नुभएको छ, रिस्क म्यानेजमेन्टको कुराहरू उठाइदिनु भएको छ, हाम्रो IT सिस्टमलाई स्ट्रेन्थेन गर्ने कुरा उठाउनु भएको छ, साइबर सेक्युरिटी या हाम्रो IT इन्फ्रास्ट्रक्चरको सेक्युरिटीको लाई स्ट्रेन्थेन कुरा गर्नुभएको छ। यी सबै कुराहरू यहाँहरूले जुन कुराहरू रेज गर्नुभएको छ, जे सल्लाह दिनुभएको छ, त्यो हाम्रा लागि एकदम मननयोग्य कुराहरू छन्। यी सबै कुराहरूमा हामी एकदम दत्तचित्त भएर आगामी दिनमा यसलाई चाहिँ सुधार गर्नेतिर हामी बढ्छौँ। जहाँसम्म केही कुराहरू चाहिँ अलिकति बुँदागत रूपमा अलिकति एक्सप्लेन गर्नु मन लागेको छ मलाई। एउटा कुरा चाहिँ नि यो अनावश्यक ब्याङ्क खाताहरू क्रमिक रूपमा हामी घटाउँदै गएका छौँ। अनावश्यक ब्याङ्क खाता स्टिल छन्, हामीले त्यो महसुस गरेका छौँ। यसमा मैले यति नै भने। अर्को कुरा नागरिक स्टक डिलरको पर्फर्मेन्सको कुरा हाम्रो सिस्टर अर्गनाइजेसन्स हो, हाम्रो 51% सेयर छ, त्यहाँबाट चाहिँ नि केही पनि रिटर्न आउन नसकेको भन्ने कुराहरूको चाहिँ नि र यहाँहरूले बडा यसलाई चाहिँ संवेदनशील रूपमा सिरियस रूपमा उठाउनु भएको छ। हामीले चाहिँ नि नागरिक लगानी कोषको पर्फर्मेन्सलाई स्ट्रेन्थेन गर्नुलाई हाम्रो त्यहाँ सञ्चालक समितिमा बहुमत सदस्यहरू हाम्रै संस्थाबाट छौँ। 51% सेयर भएपछि त्यो हुने नै भइयो। त्यहाँको सञ्चालक समितिमा त्यहाँका सब कमिटिजहरूमा हामी त्यहाँ एसोसिएटेड रिस्क व्यवस्थापन गर्न र त्यसको चाहिँ नि डिभिडेन्ड चाहिँ अलिकति दिन सक्ने हैसियतले कम्पनीलाई माथि उठाउनुपर्छ भन्ने कुरामा निरन्तर रूपमा छलफल हामीले चलाइराखेका छौँ। त्यहाँको व्यवस्थापनलाई हामीले त्यही अनुसार मार्गदर्शन गरेका छौँ। अब जहाँसम्म इयर वाइज प्रोफिटेबिलिटीको कुरा, नागरिक स्टक डिलरको कुरा आएको छ, यो साल नागरिक स्टक डिलर प्रोफिटमै छ। गत साल पनि नागरिक स्टक डिलर त्यो सालको प्रोफिटै हो, तर सेयरको चाहिँ नि पर्चेस गरेको सेयरको कस्ट प्राइस, बुक भ्यालु र अहिलेको मार्केट प्राइसले केही तनाव र दबाव त्यहाँ सिर्जना गरेको भएर हामीसँग चाहिँ अलिकति चाहिँ नाफा बाँड्न सक्ने परिस्थिति हुँदाहुँदै पनि त्यो दबावको अवस्थामा अहिले डिभिडेन्ड नबाँड्ने भन्ने किसिमको त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ बनेको कुरा म यहाँहरूलाई यो जाहेर गर्न चाहन्छु। पुरानो भवनको सदुपयोगिताको कुरा पोहोर साल पनि उठेको छ, अहिले पनि उठेको छ। हामीले हाम्रो वार्षिक कार्ययोजनामा एक स्टेप फरवर्ड अगाडि बढेर अहिले चाहिँ तत्कालको लागि चाहिँ त्यहाँको बाउन्ड्री वालको संरक्षण गर्ने, भवनलाई अलिकति चाहिने मर्मत सम्भार गर्ने प्रक्रिया हामीले अगाडि बढेका छौँ, काम हुँदैछ। त्यो भवनको र त्यो प्रेमिसेसको संरक्षणको काम अहिले हुन्छ। अब बिजनेस कम्प्लेक्स बनाउने भन्ने कुरा हाम्रो अहिलेको इकोनोमिक अवस्था, अहिलेको चाहिँ बजारको रियल इस्टेटको सिचुएसन्स, डिमान्ड खास गरी कि रेन्टल प्रोपर्टीको डिमान्डको अवस्था, यी सबै विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। यसमा हामीलाई चाहिने बेला बखतमा सञ्चालक समितिबाट मार्गदर्शन भएको छ, हामी अलि विस्तृत विश्लेषण गरेर अगाडि बढ्ने कुराहरू राख्छौँ। अब कर्मचारीको कुरा पनि उठाउनु भएको छ, कामो छ। अघि चेयरम्यान साहबले चाहिने हाम्रो कर्मचारी आफ्नो स्टेटमेन्टमा कर्मचारी बाइलज चाहिने एउटा प्रक्रियामा छ, स्वीकृतिको अन्तिम अवस्थामा पुगेको छ। यिनै कारणले, विविध प्राविधिक कारणले भए हो यो चाहिने जानाजान कामो झुन्याको झुन्याइ पारिदिने कर्मचारीहरूलाई भन्ने होइन। कर्मचारीहरूको मनोबल उच्च राख्नुपर्छ भन्ने कुरामा यहाँको कार्यकारी निर्देशक, यहाँको सञ्चालक समिति धेरै नै संवेदनशील रहेको छ। कर्मचारीको मोटिभेसन बेगर संस्थाले उन्नति प्रगति गर्न सक्दैन भन्ने कुरामा हाम्रो चाहिँ निर्णय पोलिसी मेकिङ बढी सञ्चालक समिति, इभेन संस्थाको चाहिँ दैनन्दिन प्रशासन हेर्ने कार्यकारी निर्देशक पनि संवेदनशील भएर लागेका छौँ। शाखा विस्तार, शाखाको एसेट्सको कुरा पोहोर साल पनि कुराहरू उठेको थियो। हामी मध्य प्रदेशमा एउटा शाखा विस्तार गर्नुपर्छ भन्ने कार्ययोजनाका साथ काम गरिराखेका छौँ। अलिकति हाम्रो कर्मचारी व्यवस्थापनले हामीलाई अलिकति अप्ठ्यारो पारेको छ, कर्मचारी नभइकन खोल्न सकिँदैन। एसेट्सको कुरामा छलफलको अवस्थामा रहेको छ। रिस्क व्यवस्थापनको कुरालाई हामीले टप प्रायोरिटीमै राखेका छौँ। हामी जोखिम विश्लेषण गरेर नै लगानीहरू गर्ने गरेका छौँ। अब रिस्क व्यवस्थापनसँग रिलेटेड विभिन्न किसिमका छलफल कमिटिजहरूमा पनि, बोर्ड लेभलमा पनि हुने गरेकै छ। अब रिस्कको कुरा गर्दाखेरि मल्टिपल रिस्क हुन्छ, धेरैतिर म जान चाहन्न। अहिले यहाँहरूले धेरै चासो राख्नुभएको चाहिँ IT सिस्टमसँग एसोसिएटेड रिस्कहरूको व्यवस्थापनको कुरा, साइबर सेक्युरिटी स्ट्रेन्थेन गर्ने कुराहरू राख्नु भएको छ। त्यसमा हामीले चाहिँ नि दुईटै तर्फबाट IT सिस्टमको सेक्युरिटी स्ट्रेन्थेन गर्ने कुरामा हामीले चाहिँ हार्डवेयर डिभाइसेसहरू पनि इन्कर्पोरेट गरेका छौँ। हाम्रो डिआर साइटको पनि कुरा चाहिँ हामीले स्ट्रेन्थेन गरेका छौँ। हामीले सफ्टवेयरको हिसाबले पनि अलिकति चाहिँ सेक्युरिटीको एस्पेक्टलाई ध्यान दिएर अगाडि बढेका छौँ। IT system आफैमा धेरै महँगो कम्पोनेन्ट हो, यहाँहरूलाई मैले बताइरहनै पर्दैन। ब्याङ्कहरूको साधारण सभामा भाग लिनुहुन्छ भने त त्यहाँ त्यसमा भएको स्पेन्डिङ बजेटको कुरा गर्दै यहाँहरूले कति क्वेसन्सहरू राख्नु भएको छ। डिआर साइटको कुरा गराएको छ। डिआर साइट कन्फिडेन्सियल हुन्छ, म यही भने कहाँ राखेको छ भन्ने कुरा पनि आएको थियो। डिआर साइट कन्फिडेन्सियल हुन्छ। हाम्रो संस्थामा त्यो डिआर साइटको व्यवस्थापनको सबै रेकर्डहरू हामीले राखेर गराएका छौँ। अब ऋणीहरूलाई अलिकति कन्सेसनल रेटको ब्याजमा दिनु पर्यो भन्ने कुरा पनि उठेको छ। डेफिनेटली हामीले चाहिँ नि हाम्रो चाहिँ लगानीको अवस्था हेरेर हामीले हाम्रा सहभागीलाई दिने ब्याज दरको आधारमा ऋणीहरूलाई प्रदान गर्ने, ऋणीहरूबाट कलेक्ट गर्ने ब्याज दरमा पनि हामीले डाउन साइज गरेका छौँ। अहिले सरसर्ती हेर्नुहुन्छ भने सरकारी कमर्सियल ब्याङ्कको रेटको हाराहारीमै छ हाम्रो। त्यहाँभन्दा हामी कहाँमा ऋण लिने प्रक्रिया सरल छ, सहज छ। त्यसकारणले चाहिँ नि हाम्रा सहभागीहरूले ऋण चाहियो भने त्यहाँभन्दा चाहिँ लेस झन्झटिलो छ, कम समयमा प्रोसेसिङ हुन्छ। ब्याज दर पनि हामीले चाहिँ नि सरकारी जहाँ तपाईँको अघि बेस रेटको कुरा गर्दै हुनुहुन्थ्यो, जहाँ एकदमै कम बेस रेट छ त्यही बेस रेट भएको ब्याङ्कसँग हामी कम्पिटेटिभ रूपमा हामीले कर्जाको ब्याज दर निर्धारण गरेको अवस्था छ। अब लिक्विडेसनको प्रक्रियामा रहेको संस्थाहरूको ऋण असुलीको, हाम्रो निक्षेप असुलीको कुरा गर्नुभएको छ। हामी भिगोरसली लागेका छौँ। अर्को यही सालै भदौतिरै हामीले झन्झनै 23 करोड रकम असुल गरेका छौँ। अन्य संस्थाहरूसँग पनि हामीले निरन्तर रूपमा सम्पर्क गरेका छौँ। अनि अब यहाँहरूको कुरा उठेको छ कि तिनीहरूको सम्पत्ति चाहिँ हामीले चाहिँ नि मा हकदाबी गर्नु पर्यो। अब यहाँहरूले नै भन्नुभएको छ लिक्विडेसन प्रोसेसमा गएको इन्स्टिट्युसन्सको लिक्विडेसनको एउटा ऐन नियम कानुनका प्रावधान अनुसार जान्छन्, नामै चाहिँ नि भोलि बाँडफाँड गरेर लिने हो। त्यस कारणले स्वाट्टै लिक्विडेसनमा गएको संस्थाको जग्गा हाम्रो नाममा मात्रै ल्याऊ भनेर हामी प्रयास गर्नुलाई अलिक गाह्रै कुरा हो।